निर्माण व्यवसायीले भने बमोजिम सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरिदिएको छ। निर्माण व्यवसायीले अधुरो आयोजनालाई म्याद थप लगायतका विषयमा कसिलो नीति लिने सरकारको प्रयासमा पुनर्विचार गर्न आग्रह गरे बमोजिम सरकारले संशोधन गरेको हो। एक महिना अघि मन्त्री परिषद बैठकले निर्माण व्यवसायीकै पक्षमा खरिद नियमावली संशोधन गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक पनि नगरी सरकारले गत जेठ 23 गते नै संशोधन गरेर राजपत्रमा प्रकाशित गरेको छ। निर्माण कम्पनीले मुलुकभरका 2500 भन्दा बढी आयोजना वर्षौंदेखि अलपत्र पारेको भन्दै सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेर कस्न खोजेको थियो। तर निर्माण व्यवसायीले संशोधनको बुँदा नहटाए साउन 1 गतेदेखि काम नगर्ने धम्की दिएसँगै सरकार युटर्न भएको थियो। यति बेला नियमावली संशोधन गरिए पनि सम्बन्धित मन्त्रालयहरूले कार्यान्वयन नगरेको भन्दै व्यवसायीहरू आक्रोशित भएका छन्। यस्तो अवस्थामा परियोजना रोकिने र यसबाट सबैजसो स्वदेशी निर्माण व्यवसायीहरू कालो सूचीमा पर्ने जोखिम भएको व्यवसायीहरूले बताउँछन्। कतिपय परियोजनाको काम सकिए पनि म्याद थप नहुँदा भुक्तानी रोकिएको छ। विभिन्न कारणले समयमा नै सम्पन्न हुन नसकेका परियोजनालाई बिना झन्झट र बिना हर्जना एक वर्षको समय थप गर्ने भनेर सार्वजनिक खरिद ऐनको सातौं संशोधनमा भनिए तापनि विभिन्न कारणले गर्दा व्यवसायीहरूले दुःख पाइरहेका छन्। सरकारले म्याद थप्ने भन्दा भन्दै पनि ठेक्का तोडेर सूचना जारी गरिसकेका कारण व्यवसायीहरू सरकार र कर्मचारीप्रति सशङ्कित भएका छन्।
म्याद थपको समस्या यो निर्माण व्यवसायीहरूलाई एक वर्षसम्म म्याद दिउँ र यो भएका जति पनि रुग्ण निर्माण कार्यहरू छन् यिनीहरू सम्पन्न गर्नको लागि भनेर नेपाल सरकारले बिना हर्जाना र बिना कुनै झन्झट एक वर्षको म्याद थप गरिदिने भनेर सार्वजनिक खरिद नियमावलीमा जुन सातौँ संशोधन गरेर आयो, त्यसलाई अहिले विभिन्न निकायहरूबाट चाहिँ आआफ्नो तर्कहरू राखेर व्यवसायीहरूलाई अहिले दुःख दिने कामहरू भइरहेका छन्। यो 21 दिनभित्र म्याद त्यो जुन म्याद थप गर्ने निवेदन दिने जुन अवसर थियो, त्यो निवेदन दिइसकेपछि पनि कतिपय निर्माण व्यवसायीहरूको ठेक्का तोडेर सूचनाहरू प्रकाशित भइरहेका छन्। यसले गर्दाखेरि हामी निर्माण व्यवसायीहरू यसमा पुनः सशङ्कित भएका छौँ। यसमा चाहिँ यो नेपाल सरकारभन्दा पनि नेपाल सरकारका अन्तर्गत रहेका जुन थायी सरकार हुन्छ उहाँहरूसँग चाहिँ हामीहरू सशङ्कित छौँ।
म्याद थपको विषय किन कार्यान्वयन भएन भनेर हामीले भौतिक मन्त्रालयका प्रवक्ता राजेश्वर ज्ञवालीसँग सम्पर्क गर्यौँ, तर कार्यव्यस्तता छ भन्दै मन्त्रालयकै गोपाल सिग्देलको मोबाइल नम्बर दियो। गोपाल सिग्देललाई सम्पर्क गर्दा सुरुमा फुर्सद छैन भनेका उनले पछि यो विषयमा बोल्न नमिल्ने भन्दै फोन राखिदिए। यस विषयमा सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता शिवहरि सापकोटालाई पनि सम्पर्क गर्यौँ, तर उहाँले पनि कार्यव्यस्तताकै कारण देखाउँदै बोल्न चाहनु भएन। कार्यव्यस्तताले गर्दा हो वा अन्य कारणले गर्दा बोल्न नचाहेको हो, यो शोचनीय विषय छ। तर जे भए तापनि संशोधन भइसकेको विषयलाई विभिन्न बहानामा रोक्ने कामलाई सकारात्मक रूपमा भने पक्कै लिन सकिन्न। यसै विषयलाई लिएर हामी नेपाल निर्माण व्यवसायी महासङ्घका कोषाध्यक्ष हिरण कुमार श्रेष्ठ समक्ष पुग्यौँ। उहाँले म्याद थप गर्ने विषयमा ऐन संशोधन त भयो, तर अहिले सरकारी कर्मचारी कसरी म्याद थप्ने भन्ने स्पष्ट व्याख्या छैन भन्दै आनाकानी गरिरहेको कुरा हामीलाई बताउनुभयो।
ऐनमा चाहिँ क्लियर रूपमा चाहिँ जस्तै म्याद थप गर्दाखेरि पेनल्टी लगाएर चाहिँ म्याद थप गर्ने हो कि कसरी चाहिँ यो म्याद थप गर्ने भन्ने क्लियर रूपमा केही पनि छैन, हैन। त्यही भएर यो चाहिँ उहाँहरू चाहिँ प्रष्ट रूपमा उहाँहरूको चाहिँ लिखित नभइकन हामी म्याद थप गर्न सक्दैनौँ भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ।
यसै विषयलाई लिएर हामीले अन्य निर्माण व्यवसायीहरूसँग पनि बुझ्न चाह्यौँ। यो विषयमा अध्ययन नभएर सरकारी अधिकारीहरू बोल्न नचाहेको हो कि?
अब उहाँहरू बोल्न चाहिँ मैले भने उहाँहरूले पक्कै पनि केही कुराहरू बुझेर मात्रै मिडियासित बोलौँ भनेर रोकिनु भयो होला जस्तो लाग्छ मलाई। यसलाई मैले पोजिटिभै रूपमा अब अहिले लिउँ, यसलाई अलि तत्कालै नेगेटिभ नलिउँ। जहाँसम्म उहाँहरूले नबोले तापनि भोलि यो कुरालाई बोल्नै पर्छ। उहाँले किन बोल्नुपर्छ भने नेपाल सरकारले राजपत्रमा निर्माण व्यवसाय नियमावली सातौँ संशोधनमाबाट एक वर्षको लागि म्याद थप गर्ने जे जस्तो अवस्था भए तापनि काम सम्पन्न हुने एउटा आधार छ भने त्यसको चाहिँ लिएर सम्पन्न गर्ने अथवा म्याद थप गर्ने भन्ने कुरा आइसकेपछि त्यस्ता सम्पन्न हुने आधार छन् कि छैनन् त? ती कुराहरूलाई उहाँले अध्ययन गर्न बाँकी रहेको भए चाहिँ नबोल्नु भयो होला, अन्यथा उहाँहरू बोल्नै पर्छ, बोल्नुहुन्छ।
र म्याद थप हुन्छ भन्ने मलाई लाग्छ।
मन्त्रालयका सचिवहरू मौखिक रूपमा भनेर म्याद थप नहुने भन्दै विभिन्न बानाबाजी गरिरहेको व्यवसायीहरूको आरोप छ। म्याद थप भए पनि पेनाल्टी लगाउने र विभिन्न कारण देखाउँदै व्यवसायीहरूलाई दुःख दिइरहेको स्पष्ट देखिन्छ। मन्त्रीले म्याद थप भन्दैमा हामीले म्याद थप्न मिल्दैन भन्दै सचिवहरूले निर्माण व्यवसायलाई दुःख दिइरहेको नेपाल निर्माण व्यवसायी महासङ्घका कोषाध्यक्ष हिरण कुमार श्रेष्ठको आरोप छ।
म्याद थप भए पनि पेनल्टी लाउने, जस्तै म्याद थप चाहिँ अब गइसकेकोहरूकोमा चाहिँ कुन किसिमले म्याद थप गर्ने, सम्पूर्ण त्यसको चाहिँ डिटेल कसरी म्याद थप गर्ने डिटेल चाहिँ दिनुपर्ने र म्याद थप गर्नको लागि सचिवको मातहतमा चाहिँ सचिवलाई चाहिएमा म्याद थप गर्ने भनेर त्यसरी चाहिँ दिएको छ हैन। उहाँहरू के भन्नुहुन्छ भने, सचिवज्यूहरू के भन्नुहुन्छ भने हामीलाई मौखिक रूपमा भनेर म्याद थप कसरी हुन्छ, लिखित उसमा चाहिँ चाहियो। मन्त्रीज्यूहरूले उहाँहरूले भनेर चाहिँ ल म्याद थप गर भनेर हामीले गर्ने, हामी फस्ने त ऊ होइन भनेर उहाँहरूले सिधै भनिसक्नु भएको छ हैन। अब सचिवज्यूको उहाँले यो पनि भन्नुभएको छ, म फिल्डमा गएर चाहिँ एक वर्षभित्र चाहिँ यो काम चाहिँ सिद्धिन्छ कि सिद्धिँदैन भनेर मेरो चाहिँ उसमा चाहिँ मैले गर्ने हो र म साइड हेरेर मैले जाने हो र म त त्यो सक्दिनँ, म त्यो गर्नै सक्दैन, तपाईँहरू आफ्नो प्रक्रियामा जानुहोस् भनेरसम्म चाहिँ भौतिक सचिवले भन्नुभएको छ हामीलाई।
छैटौँ संशोधनमा रहेको व्यवसायीको क्षमताको विषयलाई पनि सातौँमा संशोधन गरिएको छ। छैटौँ संशोधनमा 5 आर्थिक वर्षको औसत कारोबार रकमको बढीमा 4 गुणाले हुन आउने रकमसम्मको मात्र भाग लिन पाउने व्यवस्था गरिएको थियो। तर सातौँ संशोधनमा अध्ययनपछि मात्र लागू हुने व्यवस्था गरिएको छ। त्यस्तै 50% मात्रै म्याद थपको व्यवस्थालाई संशोधन गरेर पुनः 1 वर्षसम्मको म्याद सचिव स्तरीय निर्णयबाट गर्न सकिने व्यवस्था राखिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व महासचिव रामशरण देउजाले छैटौँ संशोधनमा भएका केही राम्रा विषय पनि हटाएर संशोधन गरिएको बताए। व्यवसायी वा अन्य व्यक्ति, फर्म वा कम्पनीका सञ्चालक उप प्रचलित कानुन बमोजिम भ्रष्टाचारको कसुरमा मुद्दा दायर भए उक्त मुद्दामा सफाई नपाएसम्म ठेक्का प्रक्रियामा सामेल हुन नपाउने व्यवस्था गरिएको छ। निर्माण व्यवसायी महासङ्घले छैठौँ संशोधनले नियमावलीमा 5 बुँदामा समस्या भएको बताएको थियो। संशोधित नियमावलीमा ठेक्का सम्झौता हुँदा जति अवधिमा परियोजना सक्ने भनिएको छ त्यसको आधाभन्दा बढी समय थप गर्न नपाइने व्यवस्था गरिएको थियो। समग्र निर्माण क्षेत्रको विकासका लागि अब संशोधन हुन बाँकी रु 5 करोडसम्मको निर्माण कार्यको बिना योग्यता भाग लिन पाउनुपर्ने, उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यको रु 1 करोड खारेज हुनुपर्ने, कुनै व्यवसायीमाथि एउटा गल्तीमा 5वटा कानुनले दिने सजाय खारेज हुनुपर्ने, अपराध संहिताको दफा 250 पूर्ण रूपले खारेज गर्नुपर्ने लगायतका मागहरूका सम्बन्धमा भने निरन्तर नेपाल सरकार समक्ष दबावमूलक कार्यहरू गरिरहेको महासङ्घले बताएको छ। निकट भविष्यमा हुन लागेको सार्वजनिक खरिद ऐन संशोधन प्रक्रियामा महासङ्घको अनिवार्य सहभागिता गराई अन्य सरकारवाला निकायहरूसँग समन्वय गरी पूर्वाधार तथा निर्माण उद्योग मैत्री ऐन निर्माण गर्दै अघि बढ्न माग समेत गरेको छ। क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।